अमेरिकी सुरक्षा तथा आप्रवासी अधिकारीहरूले नक्कली विश्वविद्यालय खडा गरेर अमेरिकामा अवैध रूपमा बसिरहेका करिब 129 भारतीय नागरिकहरूलाई पक्राउ गरेका छन्। अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले मिसिगन राज्यमा युनिभर्सिटी अफ फर्मिङटन नामको विश्वविद्यालय खडा गरेर अवैध आप्रवासीहरूलाई कारबाही गर्न अन्डर कभर अपरेसन चलाएको सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी सुरक्षा अधिकारीहरूका अनुसार सो विश्वविद्यालयमा भर्ना हुन आउने विद्यार्थीहरूलाई उक्त विश्वविद्यालय नक्कली भन्ने कुरा थाहा हुँदाहुँदै उनीहरू आफ्नो विद्यार्थी भिसाको मान्यता कायम राख्न भर्ना भएका थिए। त्यसैगरी विद्यार्थी भर्ना गर्न सहयोग गर्ने 8 जना रिक्रुटरहरूलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूले 2017 देखि 600 भन्दा बढी विदेशी नागरिकहरूबाट करिब 2,50,000 अमेरिकी डलर लिएर उनीहरूलाई भर्ना हुन सहायता गरेका थिए। सो रिक्रुटरहरूलाई विश्वविद्यालय नक्कली हो भन्ने कुरा थाहा भए पनि उक्त विश्वविद्यालय एक अन्डर कभर अपरेसनको हिस्सा रहेको जानकारी थिएन। युनिभर्सिटी अफ फर्मिङटन 2015मा नै विद्यार्थी भिसामा अमेरिका छिर्ने र पछि आफ्नो भिसाको समय लम्बाउन नक्कली विश्वविद्यालयमा भर्ना हुने विदेशी नागरिकहरूलाई लक्षित गरेर खडा गरिएको थियो। उक्त विश्वविद्यालयको वेबसाइट पनि बनाइएको थियो, जसमा विद्यार्थीहरू विश्वविद्यालयको पुस्तकालय र घाँसे मैदानमा बसिरहेका फोटाहरू राखिएका थिए। तर अहिले भने सो वेबसाइट बन्द गरिसकिएको छ। त्यसैगरी विश्वविद्यालयको विज्ञापनमा अन्डर ग्रेजुएटको लागि वार्षिक 8,500 डलर र ग्रेजुएटको लागि वार्षिक 11,000 डलर फी तोकिएको थियो। साथै विश्वविद्यालयका कार्यक्रमहरूको क्यालेन्डर सहित फेसबुक पेज पनि बनाइएको थियो। तर पछि उक्त विश्वविद्यालयका कर्मचारी भनिएकाहरू सबै अन्डर कभर एजेन्ट भएको खुलासा भएको थियो। भारतले भने अमेरिकी अधिकारीहरूको यस कदमको विरोध गर्दै भारतीय विद्यार्थीहरूलाई फसाइएको प्रतिक्रिया दिएको छ। भारतीय विदेश मन्त्रालयले पक्राउ गरिएका विद्यार्थीहरूलाई तत्काल रिहा गर्न र उनीहरूलाई डिपोर्ट नगर्न पनि अमेरिका समक्ष माग गरेको छ। अमेरिकी अधिकारीहरूले नक्कली विश्वविद्यालयमा भर्ना हुन आउने सबै विदेशी नागरिकहरूले सो भर्ना कार्यक्रम नक्कली हो भन्ने कुरा थाहा हुँदा पनि भर्ना लिएको तर्क दिएका छन् भने भारतीय पक्ष तथा कतिपय आप्रवासी अधिवक्ताहरूले भने धेरै विद्यार्थीहरू वैधानिक शैक्षिक कार्यक्रममा भर्ना हुने नियतले आएको र उनीहरूलाई गलत सूचना दिएर फसाइएको आरोप लगाएका छन्। यसअघि पनि 2016मा आप्रवासी अधिकारीहरूले युनिभर्सिटी अफ न्यू जर्सी नामको नक्कली विश्वविद्यालय खडा गरेर करिब 21 जना भारतीय तथा चाइनिज नागरिकहरूलाई पक्राउ गरेका थिए। अमेरिकाका आप्रवासी अधिकारीहरूका अनुसार अमेरिकामा अवैध रूपमा बसोबास गर्ने धेरै विदेशी नागरिकहरू आफ्नो भिसाको म्याद बढाउन यस्ता नक्कली विश्वविद्यालयहरूमा भर्ना हुने गर्दछन्। कतिपयले आधिकारिक मान्यता प्राप्त शैक्षिक संस्थाबाट डिग्री हासिल गरे पनि वर्क भिसाको पर्खाइमा रहेकाले नक्कली विश्वविद्यालयहरूमा भर्ना हुने गर्छन्। यस्तो अवैध तरिकालाई पे टु स्टे स्किम नाम दिइएको छ। यस्ता विश्वविद्यालयहरूमा न त अध्ययन अध्यापन हुने गर्दछ, न कुनै शैक्षिक डिग्री प्राप्त हुन्छ। तर भर्ना भएपछि विद्यार्थी भिसाको म्याद थप गर्न र काम गर्ने अनुमति पाउन यस्ता विश्वविद्यालयहरू सहयोगी हुने गर्दछन्। अमेरिकी कानुन अनुसार विदेशी विद्यार्थीहरूले आफ्नो अध्ययन सकिएको 60 दिनभित्र काम पाए वर्क भिसा लिएर आफ्नो अमेरिकी बसाई लम्ब्याउन सक्छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।